यसमा चाहिँ सिक्किमको चिफ मिनिस्टरले, सिक्किमको वासीले, सिक्किमको एमएलएले है, अब बिजेपीले, टिएमसीले, को को छ, कङ्ग्रेसले हुँदैन भन्दा चाहिँ हुँदैन। यो संवैधानिक कुरो हो, यो चाहिँ यसलाई दिनैपर्छ। ढिलो त साह्रो ढिलो भयो हाम्रो हो, तर यसलाई दिनैपर्छ, नदिई चाहिँ हुँदैन। सायद सरकार पनि धेरै समयमा चाहिँ कन्फ्युज नै थियो क्या, यहाँको बासी त यो छ, यिनीहरूले त माग त अर्कै माग्दैछ त फेरि, होइन र? तपाईँको जग्गा छ एउटा कहीँनिर, तपाईँकोमा एउटा पट्टा छ अरे, पट्टामा चाहिँ तपाईँको नाम छ होइन, फल्ना फल्ना चाहिँ यसको मालिक हो भनेर, तर तपाईँको ल्यान्ड चाहिँ यहाँनिर छ, तर तपाईँले अर्को जग्गा गएर माग्नु भयो त भएन नि त। कालिम्पोङमा रेजिस्ट्रेसन भएको छ, यहाँ म्युटेसन यहाँ छ, टाइटल यहाँ छ तपाईँको, दार्जिलिङमा खोज्दा भएन नि त। हाम्रो चाहिँ त्यो भयो, सबै डकुमेन्ट छ कि, खोज्नु चाहिँ हामीले उल्टा नाम गरेर उल्टा जग्गा।
पहाडको समस्याको लागि 86भन्दा अगाडिदेखिको नै सल्युसन निकाल्ने प्रयत्न गरिरहेको। अनि 86मा त निकै ठुलो आन्दोलनै भयो। अनि 88मा आएर डिजिएससी साइन पनि भएर डिजिएससी चल्यो। अनि त्यस पश्चात 5मा आएर सिक्स सेड्युलको कुराहरू आयो।
हजुर
अनि त्यसपछि फेरि गोर्खाल्यान्डको आन्दोलन चर्केर गयो। अनि त्यहाँदेखि फेरि 19मा आएपछि पिपिएस भन्ने एउटा कुराहरू निस्क्यो। अनि त्यसरी नै फेरि अहिले यस्तो विचार गर्दाखेरि चाहिँ दार्जिलिङ सिक्किम एकीकरणको कुराहरू आइरहेको छ।
हजुर हजुर
अनि सबै मुद्दाहरू एक समयमा एकदमै ठुलो त्यसले मुभमेन्ट पक्रेको थियो, तर सबै अहिले अस्तव्यस्त अथवा पिपिएस पनि एउटा ठुलो यसले रफ्तारै पक्रेको थियो, केही नै हुन्छ भन्ने।
हजुर हजुर
अनि अहिले मर्जरले पनि त्यस्तै किसिमको हामीले देखिरहेको छौँ, यसको पहाडभरि यो कुराहरू यत्रतत्र फैलिरहेको छ।
हजुर।
अनि यो मर्जर अथवा सिक्किम दार्जिलिङ एकीकरणको विषयमा यो मुभमेन्ट चाहिँ कहाँ गएर टुङ्गिला त?
तपाईँको त्यो जुन चाहिँ टर्मिनोलोजी चलाउनु भयो त्यसमा नै तपाईँको यसको सल्युसन छ। मर्जर चाहिँ त्यहीँ गएर टुङ्गिन्छ तपाईँको। अब सुन्नुहोस् है, एउटा कुरा मिठो कुरा राख्नुभयो, यसलाई म फेरि यसलाई अलिकति के प्याराफ्रेज गर्छु ल, म अलिकति घाँटीमा भयो। र पहिला चाहिँ गोर्खाल्यान्डको आन्दोलन आयो है, 86 आन्दोलन आयो, त्यस पछाडि सिक्स सेड्युल भन्ने कुरा आयो, यो त्यहाँदेखिको त गोर्खाल्यान्डको कुरा फेरि त्यहाँ चम्क्यो। यहाँ हामीले राम्रो यसलाई पोलिटिकल्ली हेर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि यसमा चाहिँ एउटा पोलिटिकल भ्याक्युम क्रिएट गर्न चाहन्थ्यो सायद गभर्मेन्टले के। पोलिटिकल भ्याक्युम क्रिएट गर्दा चाहिँ त्यहाँनिर कतिवटा मुद्दाहरू खेलिन्छ, त्यो चाहिँ अनफिट छ, तर त्यसमा मान्छे के हुन्छ, रुमालिन्छ क्या। मैले भनिनँ, यो कहीँबाट प्रायोजित भएको आन्दोलन हो नि त। जबसम्म कहीँबाट फन्डिङ हुँदैन एउटा आन्दोलन बाँच्छ होला। एउटा तपाईँलाई सानो यहाँनिर मैले यो के अरे यो परिसरमा एउटा मेला गर्नु पऱ्यो, के गर्नु पऱ्यो भने मलाई फन्डिङ जरुरत पर्छ नि त, रिसोर्सेसहरू चाहिन्छ त्यहाँनिर। मेन त रिसोर्सको त फन्डिङ हो, यो फन्डिङ छ। अब यो आन्दोलनहरू यत्रो बस्दाखेरि फन्डिङ कहाँबाट भयो होला त? कहीँ कहाँबाट फन्डिङ भएको छ होइन, मान्छे यत्रो मोबिलाइज भएको, होल पहाड मोबिलाइज भएको हो नि त। तर भन्दाखेरि लिएर चाहिँ सायद अब यो हाम्रो संवैधानिक अधिकार सायद यिनीहरूले मागिहाल्छ क्या हो है, हामीलाई अप्ठ्यारो पर्छ क्या भनेर काहीँ न काहीँबाट चाहिँ यो फन्डिङ भएर यो आन्दोलनहरू चाहिँ यसरी जीवित रह्यो क्या। तर अहिले चाहिँ समय आएको छ, अब यसको चाहिँ संवैधानिक चूडान्तमा आयो। भारतभरि पार्सली एक्सक्लुडेड एरियाहरू सबैले के भयो, आफ्नो अधिकार पाएर राज्यहरू बनेका छन् उनीहरू। तर आज यो पार्सली एक्सक्लुडेड एरिया जो चाहिँ रिक्विजिसन ल्यान्ड हो भनेपछि यो सिक्किमको भाग हो नि त, सिक्किममा जानु पऱ्यो। अब यसलाई टुङ्गो लाउनु चाहिँ सिक्किम मर्ज नै हो। अन्त नामैमा यहाँ चाहिँ के छ, सिक्किम मर्जर होइन, दार्जिलिङ डिस्ट्रिक्टको सिक्किम मर्जर। र अरूमा चाहिँ दम किन भएन भन्दाखेरि त्यो एउटा के अरे पोलिटिकल भ्याक्युम भन्छ, पोलिटिकल भ्याक्युम क्रिएट गर्नलाई चाहिँ त्यो खालके आन्दोलनलाई सृष्टि गरियो। तर त्यसको चाहिँ मियाद अब सक्यो र अब साँच्चीकै मियाद चाहिँ अब यहाँ आएको छ।
मात्र डाक्टर हर्कबहादुर केसीले पनि सिक्किम मर्जको विषयमा कुराकानी गरिसक्नु भएको थियो भने होइन, त्यसै क्रममा उहाँलाई है दार्जिलिङको विधायक भनौँ तथा है भाजपाको विधायक निरज जिम्बाज्यूले होइन उहाँ एजेन्टसम्म भन्नु उहाँ भनिरहनु भएको थियो नि। अनि त्यसैबिच उहाँले है विगत समयमा है 3 तारिकमा त जुन चाहिँ वार्ता सुरु भएको थियो दिल्लीमा वार्तामा उहाँले धेरै कुराहरू राखिसकेको छ भनेर कुरा उहाँले गरिसक्नु भएको छ।
हजुर,
खालि अब थाप्नु मात्र बाँकी छ भन्ने कुरा पनि उहाँले गरिरहनु भएको थियो होइन। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ त?
अब यसमा चाहिँ के छ भने अब अलिकति पोलिटिकल कुरो पनि आयो है यसमा। अन्त गर्दाखेरि लिएर चाहिँ कस्तो छ सुन्नुहोस् है कुरा। यो कुरालाई चाहिँ म के भन्नु चाहन्छु अहिले भन्दाखेरि लिएर चाहिँ अब त्यहाँ विषयमा के भयो, के राख्यो त्यो त हामीलाई थाहा छैन, किन हामी त्यो के भन्छ बैठकमा हामी थिएनौँ है। तर अब यहाँ भन्नु कुरो चाहिँ अब हामी थाप्न आँटेको छौँ भनेको छैन। अब थाप्न आँटेको के छ त्यो चाहिँ अब त्यसमा हामीले कुनै कुरोको अहिले विश्लेषण गर्नु चाहिँ त्यो मिल्दैन होला। होइन, जो त्यहाँनिर बसेको छ, जसले उसले अब टेबलमा, यदि म त्यहाँ बसेको भने म भन्नु सक्थेँ यो यो कुरामा भएको छ यस्तो कुरा भने। अब यसमा कुनै स्पेकुलेसन राख्नु सक्दैन। तर एउटा सिक्किम विलय जुन चाहिँ कुरा हामीले राखिरहेको छौँ, यो चाहिँ तपाईँको भारतको संविधान र भारतको कानुनमा रहेको कुरो हो। योदेखि उता चाहिँ सायद अरू कुरो चाहिँ हुँदैन।
तर केन्द्रले के यहाँको पहाडवासीले के तपाईँलाई न्याय दिन्छ जस्तो लाग्छ तपाईँलाई?
एउटा कुरो तपाईँलाई प्रश्नमा राख्ने यहाँ चाहन्छु, त्यो बैठकमा चाहिँ के यो दार्जिलिङ डिस्ट्रिक्टलाई चाहिँ यो पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि बैठक हो भनेर कहीँ भनेको छ? कहीँ पाउनुभयो तपाईँले? मेरो सबैलाई प्रश्नै।
भने जिम्बाज्यूले भनिरहनु भएको थियो नि होइन, यो हाम्रो चाहिँ जुन चाहिँ मेमो नम्बर पनि आएको थियो होइन, जिटिए।
नो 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 no, यो चाहिँ होइन, यो एउटा सुन्नुहोस् सुन्नुहोस्, त्यसमा के दार्जिलिङ डिस्ट्रिक्ट दार्जिलिङ जिल्लाको पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर लेखेको छ त्यहाँ? लेखेको छैन नि त। सो मैले तपाईँलाई प्रश्न गर्नु खोजेको चाहिँ यसको उत्तर दिनु लाग्यो। अब यहाँ चाहिँ के छ भनेर यहाँ चाहिँ के भयो, गोर्खाको पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गर्नुभयो नि त्यहाँनिर होइन। हामीले भन्दैछौँ गोर्खाको पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ 11 डुवर्समा, बेङ्गल डुवर्समा त्यहाँ हुँदैछ होइन। त्यहाँनिर जिटिआर गोर्खाल्यान्ड टेरिटोरियल रिजन त्यहाँ बनिने अन्डर 6 सेड्युल हामीले त्यो देखिसकेको छौँ। अब गोर्खाको राष्ट्रिय चिनारी र गोर्खाको एउटा चिनारी साथसाथमा गोर्खाले पाउने अधिकार चाहिँ त्यहाँनिर 11 ट्राइब्सलाई सेड्युल ट्राइब बनाएर, 11 जातिलाई सेड्युल ट्राइब भनेर हामी त्यहाँनिर पाउँदैछ नि त कुरा। अब चाहिँ कुरा यहाँ गर्नु पऱ्यो कि यो दार्जिलिङ डिस्ट्रिक्टलाई कुरा भएको हो कि र गोर्खाको अधिकारको कुरा भएको, यो चाहिँ राम्रो छुट्याउनुपर्छ, किन यो दुईवटा सब्जेक्ट हो, बुझ्नुभयो तपाईँले? मैले किन अब तपाईँलाई प्रश्न गरेँ भन्दा चाहिँ कुनै पनि त्यो चिठीमा मैले पनि हेरेँ, कुनै पनि जग्गामा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट अहिलेसम्म कहाँ चाहिँ यो सबै अहिले इन्टरभ्यू भइरहेको छ, के को लागि गरिरहेको छ हामीले? दार्जिलिङ डिस्ट्रिक्टको लागि गरिरहेको छौँ होइन। यो त भूभागको अधिकार हो नि त। हाम्रो भूभागले चाहिँ यहाँ के गर्नुपर्छ, उन्मूलन, एउटा राइट टु सेल्फ गभर्नेन्स यहाँको मानिसले पाउनुपर्छ भन्ने कुरामा चाहिँ यो कुरा हो। र यसलाई चाहिँ हामीले पहिला तपाईँहरूले ती नेताहरूलाई प्रश्न गर्दा चाहिँ यो कुरा गर्नु पऱ्यो कि तपाईँले दार्जिलिङ डिस्ट्रिक्टको लागि संवैधानिक अधिकारको कुरा गर्नुभएको हो या गोर्खाहरूको लागि कुरा गर्नुभएको हो।